हेलो एभ्रिवान, नमस्ते अनि welcome छ सबैजनालाई मेरो युट्युब लाइभमा। आज पनि म तपाईहरुमा चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। जहिले चाहिँ म बच्चा लिएर हिँड्थेँ अनि आज चाहिँ म बच्चा नलिकन एक्लै जाँदैछु। आज म चाहिँ एउटा प्रोग्राममा जाँदैछु। हाम्रो त्यहाँ फेबी अँगालो मार्फत चाहिँ एउटा आइएनजिओले एउटा प्रोग्राम राखेको रहेछ अनि त्यो प्रोग्राममा चाहिँ म सहभागी हुनको लागि जाँदैछु। आज मेरो चाहिँ होलिडे पनि हो, त्यही भएर ठ्याक्क बिदाको दिन परेको भएर आज म चाहिँ प्रोग्रामको लागि जाँदैछु। अनि मेरो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, अब बाटोमा भेटेर अनि सँगै जान्छौँ। विशेष गरी हामी बच्चाको आमाहरूलाई चाहिँ फोकस गरेर उनीहरूले चाहिँ ट्रेनिङ दिन लाग्नु भएको छ। सबै जानकारी दिँदै जान्छु, तपाईँहरूले चाहिँ भिडियोलाई नछुटाइकन हेर्नुहोला। अहिले म चाहिँ यहाँनिर ट्रेन स्टेसनमा छु यतातिर, अनि ट्रेन पर्खिँदैछु। अब मेरो ट्रेन आउन लाग्यो। ल फाइनल्ली मेरो ट्रेन चाहिँ आइसक्यो। अलिकति भनेको टाइमभन्दा अलिकति 4-5 मिनट ढिलो आयो कि। फाइनल्ली आउँदैछ। अब म चाहिँ यही ट्रेनमा जान्छु टक्क लगाएर। ल फाइनल्ली म चाहिँ यो लोकेसनमा आइपुगेँ। हाम्रो ट्रेनिङ भएको ठाउँ चाहिँ यहीँनिर हो। अब म चाहिँ यसरी लोकेसन ट्र्याक गरेर जाँदैछु। 9 मिनट देखाइरहेछ, 9 मिनट हिँडेर जानुपर्छ भनिरहेछ। एकदमै यस्तो भिआइपी एरिया रहेछ क्या। यो चाहिँ ट्रेनको बाटो, अनि त्यसपछि यो चाहिँ हाम्रो ट्रेनिङ हुने ठाउँ यहाँनिर। वाउ, कस्तो दामी। ल यही एरियामा हुन चाहिँ कहाँनिर हो क्या, भवन चाहिँ यही आसपास देखाएको छ। म चाहिँ जाँदैछु। यो मैले गाडीबाट हिँड्दा देखिरहेको थिएँ कि बोल्टहरूमा तिरबाट हिँड्दा देखिरहेको थिएँ। यो ऊ चाहिँ बिल्डिङ चाहिँ एकदमै एक्स्ट्रा लागेको थियो। आज यसकै छेउमा आउने अवसर मिल्यो फाइनल्ली। ओहो, यस्तो दामी एरिया रहेछ क्या। हो, यही भवनमा देखाइरहेछ क्या देखाउन चाहिँ, तर कहाँनिर हो कहाँनिर यस्तो यो कहाँ हो कहाँ, आमामा अलिक टाढोबाट खिच्नुपर्ने टाइपको रहेछ क्या यो बिल्डिङ चाहिँ। वाह, ओ
फाइनल्ली म चाहिँ टक्क हाम्रो ट्रेनिङ सेन्टरमा पुगिसकेँ। अनि त्यसपछि यहाँ कस्तो राम्रो लाग्यो कि यो डेकोरेसन गरेर सजाएको रहेछ। अनि खानेकुराहरू पनि टक्क मिलाएर है राखिदिएको रहेछ। कति धेरै ड्रिङ्क्सहरू पनि त्यत्तिकै, अनि ड्राई नट्सहरूदेखि लिएर यो कति थरीको के खानेकुरा यो भन्नै आउँदैन मलाई त, के के थरीको खानेकुराहरू हो। एकदमै मिठो मिठो खानेकुराहरू, टेस्टी टेस्टी खानेकुराहरू, ड्रिङ्क्सहरू राखिदिएको रहेछ। टक्क राम्रो लाग्यो। अनि त्यसपछि अलिकति भिडियो गर्नु पर्यो भनेर म चाहिँ भिडियो गर्दैछु।
वाउ, केक हेर्नु न कस्तो दामी। यो केकमा पनि बिग मम रे क्या। मेन गरी चाहिँ यो प्रोग्राम चाहिँ हामी इमिग्रेसन मदरहरूलाई फोकस गरेर गरेको हो नि। हामी इमिग्रेसन मदरहरूलाई पनि यहाँको एनजिओ आइएनजिओहरूले चाहिँ एकदमै सपोर्ट गर्छ है।
ल जान बित्तिकै हाम्रो चाहिँ स्न्याक्स र लन्च रेडी थियो। अनि स्न्याक्स र लन्च खाइसकेपछि अब हाम्रो लागि यहाँ डेजर्ट पनि केक काटेर रेडी गरिसक्नु भएको छ। अब हामी डेजर्टसँग इन्जोय गर्छौँ साथीहरू।
यहाँ फेरि हेर्नु न, कमेडी लागेर मलाई चाहिँ हाँस उठेर कस्तो रमाइलो लागेर भिडियो खिचिदिएको क्या। गुको थुप्रो जस्तो। अनि परतिर चाहिँ एकदम हाँस उठ्ने कार्टुन उयो टोइसले देखाइरहेछ क्या यहाँनिर। यो चाहिँ सबै सेकेन्ड ह्यान्ड बुकहरू, बच्चाको टोइजहरू अनि कपडाहरू पनि छ। तपाईँले चाहिँ फ्रीमा लान सक्नुहुन्छ यहाँबाट साथीहरू।
आज हाम्रो ट्रेनिङको टपिक चाहिँ यो थियो, digital autonomy in every day.
हाम्रो के अरे आजको ट्रेनिङ चाहिँ फाइनल्ली सिद्धिसक्यो। अनि हामी चाहिँ जाँदै, साथी चाहिँ क्यामेरामा नआउने भन्नुभयो अनि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अनि आजको ट्रेनिङ चाहिँ एकदमै रमाइलो भयो। खाँदा खाँदा सिक्नुभन्दा नि खाँदाको हैरान भयो नि है। खाँदा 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 भगवान्।
यिनीहरूको त्यो तेलमा तारेको के के हो, भित्र मासु लगाएको, घरि गुलियो। आमा, आउँदा फेरि हराएर जात्रा। बबाल भयो बबाल ट्रेनिङ चाहिँ। ल अब हामी चाहिँ घरतिर लाग्यौँ। स्पोर्टिङको फुटबल स्टेडियम चाहिँ एकदमै हरियाली भइरहेछ। समर लागिसक्यो फाइनल्ली।